मधेश प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालय कलैयाले चालु आर्थिक वर्ष ८१/८२मा ८ करोड २१ लाख रुपियाँभन्दा बढी राजस्व संकलन गरेको दावी गरिरहेको छ। सवारी करबाट मात्रै ३ करोड ८३ लाख रुपियाँ उठेको उल्लेख गरिएको छ। तर यस उपलब्धिभित्र घुस, कमिसन र सेटिङको गन्ध बढ्दै गएको छ। कार्यालयका केही कर्मचारी र एजेन्टबीच मिलोमतोमा ट्रायल नदिई वा फेल भएका व्यक्तिहरूलाई पनि मोटरसाइकलको अनुमति पत्र बिक्री गर्ने धन्दा चलिरहेको स्रोतहरूले बताएका छन्। यस्तो अनियमित कार्यले विशेष गरी 15 देखि 24 वर्षका युवाहरूको ज्यान जोखिममा पारेको छ। Nepal Demographic and Health Survey NDHS अनुसार मधेश प्रदेशमा प्रति 1 लाख जनसङ्ख्यामा 1430 जना सडक दुर्घटनाबाट प्रभावित हुने दर देखिएको छ, जुन देशभरकै उच्च हो। दैनिक 17 दुर्घटनामा औसत 2 जनाको मृत्यु हुने अवस्था छ। दुर्घटनामा परेका मध्ये धेरैले जीवनभरि अङ्ग गुमाउने वा मस्तिष्कमा गम्भीर चोट बेहोर्नु परेको छ। यातायात प्रमुख अरविन्द दासमाथि खुलेआम भ्रष्टाचारको आरोप लाग्दै आएको छ। उनले कर्मचारीहरूलाई खुलेर भनेको उद्धृत गरिन्छ, मन्त्रीदेखि अख्तियारसम्म पैसा दिएको छु, मलाई केही डर छैन। दासले रौतहटबाट कलैया सरुवा हुनेका लागि ठूलो रकम खर्चेको दावी समेत गर्दै आएका छन्। उनको यो व्यवहार र कथित अभिव्यक्तिप्रति सम्बन्धित मन्त्री कौशल किशोर रायको मौनता अझै गम्भीर प्रश्न उठाउँदैछ। मन्त्रालयको चुपीबाट जनमानसमा मिलोमतोको आशंका बलियो बनेको छ। कलैयाको यातायात कार्यालयलाई प्रविधि मैत्री, पारदर्शी र जवाफदेही बनाउनु पर्ने माग बढ्दै जाँदा यसमा हुने लाइसेन्स कारोबार र राजस्वमा हुने कमिसनको खेलले ट्राफिक व्यवस्थापन र सार्वजनिक सुरक्षा दुवैमा गम्भीर संकट निम्त्याएको छ।